नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 9 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि साँझ 7:44 उपरान्त षष्ठी तिथि। चन्द्रमा तुला राशिमा। इस्वी सम्मत 2022 फेब्रुअरी महिनाको 21 तारिक, शक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6:38 र सूर्यास्त साँझ 5:58। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज फेब्रुअरी 21 तारिक अन्तर्राष्ट्रिय मातृभाषा दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै विश्वव्यापी रूपमा मातृभाषाको महत्त्व र यसको संरक्षणार्थ जनचेतना फैलाउनु यस दिवसको प्रमुख उद्देश्य। आध्यात्मिक पर्यटन विकास र प्रवर्धनका हिसाबले सुदूरपश्चिम प्रदेशमा ठूलो सम्भावना। मानसखण्ड क्षेत्रका 16 भगवती बहिनी, 16 मातृका र पौराणिक रूपमा रहेका सप्त मातृकालाई 7 बहिनी र नवदुर्गा भगवतीलाई 9वटा भगवती बहिनीका रूपमा पुज्ने परम्परा। भीमेश्वर नगरपालिका 2 ऐतिहासिक सहर दोलखा स्थित चम्पूजा उद्यानको सुन्दरताले सबैलाई आकर्षित गर्दै पार्कको अन्तिम बिन्दुमा रहेको चट्टानमाथि बसेर हेर्दा हिमालको सुन्दर दृश्यावलोकनका साथै तामाकोशी नदी बगिरहेको सुन्दर दृश्यावलोकन गर्न सकिने। पछिल्लो समय पार्कमा मनोरञ्जन लिनेहरूको सङ्ख्या बढ्दै। सिन्धुपाल्चोक इन्द्रावती खोलामा बालुवाको काम गर्ने मेलम्ची बारेटारका तामाङ दाजुभाइद्वारा बालुवाको थुप्रोमा आकर्षक हिन्दू भगवतीको मूर्ति फेला। मूर्ति छाउनी सङ्ग्रहालयलाई हस्तान्तरण। निकै महत्त्वको रहेको उक्त पुरातात्विक सम्पदाको उत्पत्ति थलोबारे तत्काल केही भन्न नसकिने र के कसरी सुनखानीमा मूर्ति पुग्यो भन्ने पनि खोजीकै विषय भएको सरोकारवालाको भनाई। उदयपुर जिल्लामा उत्पादन हुने फलफुल खेती मध्ये केही वर्षदेखि व्यावसायिक केरा खेती विस्तार हुँदै बेलका नगरपालिकाको भागलपुर, तपेश्वरी, पुरन्दह, बानडाँडा क्षेत्रका साथै कटारी नगरपालिकाको त्रिवेणी, रिस्को, सोमबारे, मरुवा, हरैया, बेल स्रोत सहित क्षेत्रहरूलाई 3 वर्षदेखि केरा जोन क्षेत्रका रूपमा विकास गरिँदै। अब समाचार विस्तारमा। आज फेब्रुअरी महिनाको 21 तारिक अन्तर्राष्ट्रिय मातृभाषा दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1952मा बङ्गलादेशमा मातृभाषा बङ्गाली भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने विद्यार्थी मारिएको दिनको स्मरणमा यो दिवस मनाउने गरिएको हो। सन् 1999 नोभेम्बर 17मा युनेस्कोले पनि यस दिनलाई विशेष दिनका रूपमा स्वीकार गरेको थियो। पछि सन् 2000मा संयुक्त राष्ट्र सङ्घले समेत यस दिनलाई मातृभाषा दिवसका रूपमा आह्वान गरेपछि विश्वभर यो दिवस मनाउन थालिएको हो। बङ्गलादेशमा भने अहिले पनि आजको दिन राष्ट्र बिदा दिने गरिएको छ। मानवता, सभ्यता अनि अभिव्यक्तिका लागि भाषा एउटा महत्त्वपूर्ण आधार हो। भाषाका माध्यमबाट धेरै प्रत्यक्ष अनि परोक्ष सांस्कृतिक सम्पत्तिहरूको रक्षा र सङ्ग्रह गर्दै आइएको छ, जसका कारण आज पनि भाषा अनि लिपिमा लिपिबद्ध दस्तावेजहरू श्रीमद् भागवत गीता, कुरान, बाइबल, त्रिपिटक आदि कुनै ग्रन्थ अनि वेदहरूको अस्तित्व रहेको छ। यो विशेष दिन विश्वव्यापी रूपमा मातृभाषाको महत्त्व र यसको संरक्षणार्थ जनचेतना फैलाइन्छ। आजकै दिन सन् 2002मा लोप हुन लागेका करिब 300 भाषाप्रति मानिसहरूको ध्यान आकर्षण गराउने औपचारिकता आरम्भ गरिएको थियो। लोप हुने लागेका भाषाहरूमा सम्बन्धित समाजलाई प्रकाश पार्न महत्त्वपूर्ण कदम चालिएको थियो। आध्यात्मिक पर्यटन विकास र प्रवर्धनका हिसाबले सुदूरपश्चिम प्रदेशमा ठूलो सम्भावना रहेको छ। सतीको अङ्गबाट पतन भएका 108 शक्तिपीठ मध्ये मानसखण्ड सुदूरपश्चिम क्षेत्रमा अनेक शक्तिपीठ रहेका छन्। मानसखण्ड क्षेत्रका 16 भगवती बहिनी, 16 मातृका र पौराणिक रूपमा रहेका सप्त मातृकालाई सात बहिनी र नवदुर्गा भगवतीलाई नौवटा भगवती बहिनीका रूपमा पूज्ने परम्परा रहेको छ। भगवतीको पूजा हुने स्थानमा भूमिराज भूमे देवताको पनि अनिवार्य रूपमा पूजा गरिन्छ। भूमिराजलाई भगवतीका भाइका रूपमा मान्ने परम्परा रहेकाले कतै मस्टो देवतालाई पनि भगवतीको भाइका रूपमा पूजा गर्ने चलन रहेको छ। सुदूरपश्चिममा 7वटा, 9वटा र 16वटा भगवतीको चर्चा हुने गरेको छ। भगवतीका बारेमा चर्चा गर्दा वैदिक, पौराणिक, ऐतिहासिक र लौकिक गरी चार प्रकारले तथ्याङ्कका आधारमा भगवतीका बारेमा व्याख्या हुनुपर्ने मानसखण्ड पुनर्जागरणका मूल अभियन्ता आचार्य घनश्याम लेखक बताउनुहुन्छ। सुदूरपश्चिमका विभिन्न शक्तिपीठ मध्ये बैतडीमा निङ्ला सैनी, रणसैनी, त्रिपुरा सुन्दरी, मेलौली भगवती, ढिला सैनी, फालङ्गा सैनी, पोटला सैनी, कल्फला सैनी, बिजा सैनी, डोटीमा शैलेश्वरी, डडेलधुरामा उग्रतारा, बाजुरामा बडी मालिका, कञ्चनपुरमा मणिद्वीप भगवती, दार्चुलामा दार्चुला भगवती, बझाङमा सुरमादेवी, अछाममा वरदेश्वरी, कैलालीमा नयनेश्वरी भगवती प्रमुख धार्मिक पर्यटकीय गन्तव्यका रूपमा रहेका छन्। धार्मिक ग्रन्थमा सुदूरपश्चिम क्षेत्रलाई मानसखण्डका रूपमा मानिएको छ। शास्त्रमा उल्लेख भए अनुसार सुदूरपश्चिम क्षेत्रलाई देवभूमिका रूपमा पनि चिनिन्छ। त्यसमध्ये एक यस्तो महिषासुर दानवले देवलोकमा देवताहरूको दमन गरी सृष्टिलाई दुःख, कष्ट र पीडा दिन लागेको समयमा सबै देवगण विष्णु भगवानका पाउमा पर्छन्। महिषासुर दानवको वध गर्ने उपायका बारेमा आग्रह बिन्ती गर्दा ब्रह्मा, विष्णु, महेश्वरका मुखारविन्दबाट आएको तेज र अन्य देवताहरूका देहबाट आएको ज्वाला पृथ्वी मण्डलमा प्रकाशमान भई एकत्रित हुँदा भगवतीको रूपमा प्रकट भएको पौराणिक मान्यता छ। सुदूरपश्चिम क्षेत्रमा पूजिने अम्बिका, लक्ष्मी, रुद्राणी, वैष्णवी, शारदा, सरस्वती आदि वैदिक देवी भगवतीका रूपमा उल्लेख रहेको पाइन्छ। वर्णित काली, कपाली, छिन्नमस्ता, त्रिपुरा सुन्दरी, उग्रतारा, धूम्रवती, भुवनेश्वरी, मशानी, भैरवी, कमला आदि नाम अत्यन्तै आदरका साथ मानसखण्डमा अङ्कित गरिएका छन्। मानसी महतारी आमाको पर्यायवाची शब्दका रूपमा प्रयोग गरिएको गोरा, गमरा, गौरा नाम मानसखण्डको मौलिक, अति सम्मानित एवं पहिचान बोकेको नाम हो। मानसखण्ड सुदूरपश्चिम क्षेत्रमा रहेका पौराणिक नामहरूमा त्रिपुरा सुन्दरी, उग्रतारा, पञ्चेश्वरी, हिम्बुका, तुहिनजा, कोटवी, नन्दा, महादेवी, पत्रेश्वरी, दरदुरा, कालिन्दी, सप्तेश्वरी, मालिका, कालिका, डुन्डुपा, ज्वालावती, वृन्दारका, स्कन्द भवानी, दधिजा, भ्रामरी, मलयवासा भवानी, अम्बिका, सतशक्ति, बाराही, गिरिजा, परमेश्वरी, धूम्रवर्णा, सुषमा, लवङ्गा, पुङ्गी, कोपा, अन्नपूर्णा, वरदेश्वरी, छाया, महेश्वरी, वयन्ती, सुरभि, कामदा, स्वर्णा, रोप्या, भुवनेश्वरी, शिलादेवी, पूर्णागिरी, वैताली, सारङ्गा, काकेश्वरी आदि देवी भगवतीका नाम मानस भूमिका मानसी देवी भगवतीका रूपमा रहेका छन्। त्यस्तै ऐतिहासिक भगवतीका रूपमा मानसखण्डमा त्रिपुरा सुन्दरी, कोटवी, शैलेश्वरी, मालिका, दुर्गा, गौरी रहेका छन्। त्यस्तै लौकिक अर्थात् लोकले मान्दै आएका बैतडीमा 7 भन्दा बढी भगवती रहेको आचार्य घनश्याम लेखक बताउनुहुन्छ। बैतडीमा रहेका 7वटा भगवती बहिनी मध्ये जेठी निङ्ला सैनी, रणसैनी, त्रिपुरा, पोटला सैनी, फालङ्गा सैनी, कफला सैनी, डिला सैनी, बोदला सैनी र बिजा सैनी भगवती रहेका छन्। भीमेश्वर नगरपालिका 2 ऐतिहासिक सहर दोलखा स्थित चम्पुजा उद्यानको सुन्दरताले सबैलाई आकर्षित गर्दै आइरहेको छ। दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरको समीप र नेपालको समय मापन बिन्दुका रूपमा रहेको गौरी शङ्कर हिमालको काखमा रहेको सुन्दर चम्पुजा उद्यानमा पछिल्लो समयमा मन्दिर दर्शनका लागि दोलखा बजार पुग्ने गरेका छन्। चम्पुजा पार्क शान्त र सुन्दर उद्यानमा रमाउन चाहनेहरूको रोजाइमा पर्न थालेको छ। चरीकोट बजारबाट करिब 20 मिनेटमा मोटरको यात्रापछि दोलखा बजार पुगिन्छ। भीमेश्वर मन्दिरबाट केही तल उक्त उद्यान रहेको छ। सो मन्दिरदेखि पार्कसम्म ओह्रालो भएकाले खुड्किला सहितको पक्की पैदल बाटो निर्माण गरिएको छ। बाटोमा दुवैतर्फ फलामे रेलिङ रहेका छन्, जसमा लहरै घण्टा झुन्डाइएको छ। त्यो बाटो हुँदै गएपछि केही बेरमै आकर्षक प्रवेशद्वारबाट पार्कमा पुग्न सकिन्छ। त्यहाँको वातावरणको सामिप्यमा पर्यटकहरू रमाउने गरेका छन्। पार्कमा फुल फुलबारी, धुपीको रुखहरू रहेका छन् भने बालबालिकाको लागि खेल्ने पिङ हालिएको छ। पार्कको बीच भागमा सानो पोखरीको बीचमा शिवजीको मूर्ति प्रतिस्थापन गरिएको छ। शिवजीको शिरबाट जलधारो बगाइएको छ। त्यस्तै पार्कको वरिपरि बस्ने ठाउँ निर्माण गरिएको छ। पार्कको अन्तिम बिन्दुमा रहेको चट्टानमाथि बसेर हेर्दा हिमालको सुन्दर दृश्यावलोकनका साथै तामाकोशी नदी बगिरहेको देख्न सकिन्छ। चट्टान मुनि रहेको गुफाले उद्यानलाई थप सुन्दरता थपेको छ, जसले पार्क महत्त्वपूर्ण र रमणीय बनेको छ। पछिल्लो समय पार्कमा मनोरञ्जन लिनेहरूको संख्या बढ्न थालेको छ। भीमेश्वर मन्दिर नजिकै रहेकाले मन्दिर आउने दर्शनार्थीहरू दर्शन गरी पार्कमा जान थालेपछि चहल पहल बढेको हो। दैनिक 20 देखि 25 जना पार्कमा पुग्ने गरेका छन्। सबै उमेर समूहका व्यक्तिका लागि रमाउने उत्कृष्ट गन्तव्यको रूपमा रहेको उद्यानमा शौचालय, खानेपानी आदिको सुविधा उपलब्ध छ। चम्पुजा पार्कलाई व्यवस्थित र संरक्षण गर्ने कार्यमा स्थानीय सरकारको ध्यान केन्द्रित भएको छ। वडा नम्बर 2 का वडाध्यक्ष विराजमान श्रेष्ठले जंगल जस्तो स्थललाई पार्क निर्माण गरिएको र थप संरचना निर्माण गरी सुन्दर तथा व्यवस्थित बनाउन प्राथमिकता दिएको बताउनु भएको छ। पछिल्लो समयमा घुमफिरका पारखीहरूले पार्क भरि भराउ हुँदा अझ सुन्दर बनाउन आफूहरूलाई जोस र हौसला मिलेको उहाँले बताउनु भएको छ। सिन्धुपाल्चोक इन्द्रावती खोलामा बालुवाको काम गर्ने मेलम्ची बरेटारका तामाङ दाजुभाइले एक महिना अघि बालुवाकै थुप्रोमा आकर्षक हिन्दू भगवतीको मूर्ति फेला पारेका छन्। बालुवा खन्ने क्रममा स्थानीय श्रमिक साजन सन्तबहादुर र दिलबहादुर तामाङले पहिलो पटक फेला पारेका हुन्। उनीहरूले बालुवामा अनौठो मूर्ति भेटेको कुरा सिन्धुपाल्चोक सुनखानीको बालुवा काठमाडौँसम्म ओसार्ने ट्रक चालक मार्फत मूर्ति भेटिएको सूचना पाएपछि त्यसबारेको खोजबिन र मूर्ति भेट्ने तामाङ दाजुभाइसँग कुरा गरेर सम्पदा संरक्षण महाअभियानका अभियन्ता यादवलाल कायस्थ सहित पुरातत्व विभागको टोलीको साथमा सुनखानी पुगेर मूर्ति काठमाडौँ ल्याइएको छ। भेटिएको मूर्तिको बनोट र शैली हेर्दा यो मूर्ति एक शताब्दी पुरानो देखिने पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले बताउनु भएको छ। मूर्तिको पुरातात्विक सम्पदाको उत्पत्ति थलोबारे तत्काल केही भन्न नसकिने र के कसरी सुनखानीमा मूर्ति पुग्यो भन्ने पनि खोजीकै विषय हुन सक्ने उहाँको भनाइ छ। सम्पदा भने निकै महत्त्वको रहेको पाइएको छ। उक्त मूर्ति शुक्रबार छाउनी सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको छ। सुनखानीमा भेटिएको मूर्ति लिन शुक्रबार पुरातत्वका अधिकृत प्रकाश खड्का, अभियन्ता कायस्थ सहितको टोली सिन्धुपाल्चोक पुगेको थियो। उदयपुर जिल्लामा उत्पादन हुने फलफुल खेती मध्ये केही वर्षदेखि व्यावसायिक केरा खेती विस्तार हुँदै आएको छ। जिल्ला कृषि ज्ञान केन्द्रका अनुसार अहिले जिल्लाको त्रियुगा, बेलका, कटारी र चौदण्डीगढी नगरपालिका सहित उदयपुर गढी गाउँपालिकामा केरा खेती विस्तार हुँदै गएको हो। त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीका अनुसार अहिले यस नगरपालिकाको राजाबास, बगाहा, जोगीदह, खैजनपुर, साउने, खाबु, चुहाडे तथा श्रीपुर क्षेत्रलाई केरा जोन क्षेत्र नै घोषणा गरेर व्यापक केरा खेती विस्तार गरिएको हो। चौदण्डीगढी नगरपालिकाको हडिया, सिवाई, सुन्दरपुर, देवधार तथा बसाहा क्षेत्रलाई अहिले केरा जोन क्षेत्रका रूपमा विकास गर्दै लगिएको नगर प्रमुख खगेन्द्र कुमार राईले बताउनु भएको छ। सबैभन्दा बढी केरा उत्पादन बेलका नगरपालिकाको भागलपुर, तपेश्वरी, पुरनदह, वानडाँडा क्षेत्रका साथै कटारी नगरपालिकाको त्रिवेणी, रिस्कु, सोमबारे, मरुवा, हरैया, बेलस्रोत सहित क्षेत्रहरूलाई 3 वर्षदेखि केरा जोन क्षेत्रका रूपमा विकास गरिएको सम्बन्धित नगरपालिकाले जनाएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फेब्रुअरी 21 तारिक अन्तर्राष्ट्रिय मातृभाषा दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै विश्वव्यापी रूपमा मातृभाषाको महत्त्व र यसको संरक्षणार्थ जनचेतना फैलाउनु यस दिवसको प्रमुख उद्देश्य। आध्यात्मिक पर्यटन विकास र प्रवर्धनका हिसाबले सुदूरपश्चिम प्रदेशमा ठूलो सम्भावना।
मानसखण्ड क्षेत्रका 16 भगवती बहिनी, 16 मातृका र पौराणिक रूपमा रहेका सप्त मातृकालाई 7 बहिनी र नवदुर्गा भगवतीलाई 9वटा भगवती बहिनीका रूपमा पुज्ने परम्परा। भीमेश्वर नगरपालिका 2 ऐतिहासिक सहर दोलखा स्थित चम्पुजा उद्यानको सुन्दरताले सबैलाई आकर्षित गर्दै पार्कको अन्तिम बिन्दुमा रहेको चट्टानमाथि बसेर हेर्दा हिमालको सुन्दर दृश्यावलोकनका साथै तामाकोशी नदी बगिरहेको सुन्दर दृश्यावलोकन गर्न सकिने। पछिल्लो समय पार्कमा मनोरञ्जन लिनेहरूको सङ्ख्या बढ्दै। सिन्धुपाल्चोक इन्द्रावती खोलामा बालुवाको काम गर्ने मेलम्ची बारेटारका तामाङ दाजुभाइद्वारा बालुवाको थुप्रोमा आकर्षक हिन्दू भगवतीको मूर्ति फेला। मूर्ति छाउनी सङ्ग्रहालयलाई हस्तान्तरण। निकै महत्त्वको रहेको उक्त पुरातात्विक सम्पदाको उत्पत्ति थलोबारे तत्काल केही भन्न नसकिने र के कसरी सुनखानीमा मूर्ति पुग्यो भन्ने पनि खोजीकै विषय भएको सरोकारवालाको भनाई। उदयपुर जिल्लामा उत्पादन हुने फलफुल खेती मध्ये केही वर्षदेखि व्यावसायिक केरा खेती विस्तार हुँदै बेलका नगरपालिकाको भागलपुर, तपेश्वरी, पुरन्दह, बानडाँडा क्षेत्रका साथै कटारी नगरपालिकाको त्रिवेणी, रिस्को, सोमबारे, मरुवा, हरैया, बेलस्रोत सहित क्षेत्रहरूलाई 3 वर्षदेखि केरा जोन क्षेत्रका रूपमा विकास गरिँदै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।